सो गाइज, अहिले चाहिँ म पसलमै छु हैन। अनि तपाईहरुलाई चाहिँ ड्रोन कसरी उडाउने, ड्रोन किनेपछि ड्रोन उडाउन आएन भने चाहिँ तपाईहरुलाई चाहिँ म ड्रोन चाहिँ आज उडाउन सिकाउँछु है त। त्यही पनि तपाईको ड्रोन क्र्यास नहुने तरिकाले कसरी भन्नुहुन्छ भने DJI को आरसी रिमोटमा तपाईको के हुन्छ भन्दाखेरि सिमुलेटर हुन्छ कि तपाईको लाइक गेम, तर रियलिस्टिक हुन्छ। अनि तपाईको यहाँनिर जोयस्टिक राखेको हुन्छ, जोयस्टिक निकालेर यहाँनिर राख्नु सबैभन्दा पहिला। अनि सबैभन्दा पहिला चाहिँ तपाईको यो ड्रोनको आरसी रिमोट भएन, यो पावर बटन देख्नुभयो, एकचोटि ट्याक्क क्लिक गर्ने अनि अठाइरहने लाइक this. यो ब्लिङ्क भएपछि नि यो अन भयो, तपाईको रिमोट अन भयो। तपाईको यतापट्टिकोले चाहिँ गिम्बल हुन्छ नि, तपाईको मोबाइल के अरे ड्रोनको गिम्बल तल माथि हुने, यो बटनले चाहिँ तपाईको यो बटनले चाहिँ जुम इन जुम आउट हुने, जुम इन जुम आउट हुने। अनि तपाईको यो बटनले फोटो खिच्ने, यो बटनले भिडियो रेकर्ड गर्ने। अनि तपाईको अगाडि यस्तो छ, अगाडि चाहिँ तपाईको सी भनेको सिनेमेटिक मोड भयो, एन भनेको नर्मल मोड भयो। सिनेमेटिक मोडमा चाहिँ तपाईको स्मुथली उड्छ भने नर्मल मोडमा चाहिँ हल्का फास्ट उड्छ। अनि एस भनेको चाहिँ तपाईको स्पोर्ट मोड भयो। स्पोर्ट मोडमा चाहिँ तपाईको एफपिभी तरिकाले उड्छ। एफपिभी जस्तै भन्नाले अब तपाईको एफपिभी जस्तो सुइँ उड्ने त हुँदैन, जे होस् सिनेमेटिक मोडमा नर्मल सुस्तरी उड्ने भयो, नर्मल मोडमा अलि मजाले उड्ने भयो, स्पोर्ट मोडमा चाहिँ हल्का फास्ट उड्ने भयो तपाईँको। अनि तपाईँको यस्तो इन्टरफेस छ, तपाईँको यस्तो डिस्प्ले आउँछ हैन। तपाईँको यहाँनिर देख्नुभयो DJI simulator भन्ने हैन, DJI simulator भन्ने छ तपाईँको। त्यसपछि यहाँ अठाइदिने, यहाँ लाइटले गर्दा हल्का उस भयो, यहाँ माथिपट्टि क्लियर देखेन होला, यहाँनिर चाहिँ तपाईँको DJI simulator भन्ने छ हैन। ट्याक्कै यहाँनिर अठाएपछि तपाईँको यहाँनिर अठाएपछि यस्तो इन्टरफेस आउँछ हैन। अनि तपाईँको अब यहाँनिर चाहिँ बेसिक यहाँनिर कोर्सहरू दिन्छ तपाईँलाई, यसरी उडाउने यसरी उडाउने भनेर। जस्तै यसमा जाने, स्टार्ट गर्ने, तपाईँको रियलिस्टिक रियलमा उडाए जस्तो हुन्छ कि ड्रोन चाहिँ हैन। अब तपाईँको ट्याप गर्ने, यहाँनिर देखाउँछ तपाईँलाई कसरी चलाउनु भनेर। सुरुमा चाहिँ स्पिडमा उड्छ भनेर तपाईँको सिनेमेटिक मोडमा यहाँ सिफ्ट गर्ने, सिनेमेटिक मोडमा सिफ्ट गरेपछि तपाईँको यहाँ इन्स्ट्रक्सन दिन्छ कसरी कसरी उडाउने भनेर। यो दुईटा बटन तपाईँको बिचमा ल्याएपछि, यो यसरी ल्याएपछि ड्रोन स्टार्ट भयो, तपाईँको ड्रोन स्टार्ट भयो।
अलिक फ्रेसनेस कन्डिसनमा छ।
त्यसपछि यो माथि गरेपछि तपाईँको ड्रोन चाहिँ माथि जान्छ।
कन्डिसनको सटर काउन्ट चाहिँ 1,07,000 छ।
अब यहाँ देखाउँछ, यो माथि गऱ्यो भने तपाईँको ड्रोन माथि जाने भयो।
हेरिदिन्छु है त। मैले
यहाँनिर तपाईँको पुरै देखाउँछ कसरी उडाउने के गर्ने भनेर, सजिलो सिक्नलाई।
गरेर
अब यसरी सिक्यो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि ड्रोन क्र्यास पनि हुँदैन, किनकि यहाँनिर सिमुलेटर ड्रोन हो, तर उडाउनु चाहिँ तपाईँको रियलिस्टिक जस्तै हुन्छ है।
भनिसकेपछि यो तपाईँको 421 भनेको
अनि तपाईँको यो अगाडि गऱ्यो भने चाहिँ ड्रोन अगाडि जान्छ, यहाँ देख्न सक्नुहुन्छ,
अब यही क्यामेरा म कम्प्युटरमा राखेर हेर्छु है, यो क्यामेरा म कम्प्युटरमा राखेर हेर्छु सटर काउन्ट कति देख्छ
अगाडि गयो।
त्यो
अनि तपाईँको यो दायाँ गऱ्यो भने चाहिँ तपाईँको ड्रोन चाहिँ यताको साइडमा उड्छ, दायाँ।
क्यामेरा मात्रै चेक गर्नुहुन्छ त्यो भइसक्यो।
यो मैले यता गरेको थिएँ, दायाँ उड्यो।
527 उता देखाउँछ,
अब तपाईँको बायाँ गऱ्यो भने चाहिँ बायाँतर्फ उड्ने भयो ड्रोन चाहिँ।
क्यामेराको सटर काउन्ट है। यो सटर काउन्ट घटाएको चाहिँ यसरी देखिन्छ क्या तपाईँको 527
यहीँ तपाईँको कसरी चलाउने के सिकाउने बेसिकदेखि तपाईँको पुरै सिकाउँछ है त।
यतापट्टि तपाईँको 3 लाख लगभग पुग्न लागिसकेको छ। भनेपछि यो
अब तपाईँको ड्रोन यता गऱ्यो भने ड्रोन घुम्ने भयो, घुमेको देख्न सक्नुहुन्छ मस्त।
सटर काउन्ट घटाएको क्यामेरा भयो है। अब यो क्यामेरा तपाईँले 500 सटर काउन्ट भनेर पत्याउनुहुन्छ भने चाहिँ तपाईँ एकदम लाटो हो, तपाईँलाई क्यामेराको बारेमा थाहै छैन भने 1,20,000 1,30,000 किन्नुहुन्छ है।
अनि तपाईँको ड्रोन यतापट्टि गऱ्यो भने चाहिँ तपाईँको अर्कोतर्फ घुम्ने भयो।
तर यही क्यामेरा हाम्रो पसलबाट तपाईँको चाहिँ अब यो क्यामेरा प्रब्लम केही पनि छैन है। अब यो क्यामेरा सटर काउन्ट घटाए पनि जे गरे पनि मैले खटाएँ, मैले सक्छु मालिक है, यो क्यामेरा मैले दिइसक्छु, लास्ट प्राइस हुन 70,000 दिन सक्छु र अर्को जेन्युन क्यामेरा है,
अब तपाईँको यहाँनिर चाहिँ मस्त पुरै उडाउनु सिकाउँछ होइन। अब तपाईँको यहाँबाट जाने, अगाडि जाने, यो भित्र छिराउनु पर्ने पुरै सिकाउँछ होइन। अब तपाईँको यो बेसिक मोड आउँछ भने तपाईँले अर्को मोडमा उडाउन सक्नुहुन्छ है।
अब ब्रान्डेड क्यामेरा त होइन देखिन्छ।
तपाईँको यहाँनिर अब सिटीभित्र उडाउने हो कि अब तपाईँको आइसल्यान्डमा उडाउने हो कि स्टोन भएको ठाउँमा उडाउने हो, तपाईँको यहाँबाट चुज गरेर तिनवटा अप्सन छ, गो फ्लाइ गर्नु, त्यसपछि मस्त उडाउन सक्नुहुन्छ यहाँबाट।
अब यसको सटर काउन्ट हेर्नुहोस् है, सटर काउन्ट छ 1,07,000 सटर काउन्ट मैले यो क्यामेरा है 1,07,000 घटाएको छ यसै क्यामेरा है। अब यसको प्राइस 85,000 मैले जेन्युन भयो है।
अब तपाईँको प्लेस एयरक्राफ्ट, अब तपाईँको यहाँनिर अप्सन छ होइन, यो अप्सन देख्नु भएको छ।
अब यो घटाएको
तपाईँको यो अप्सनमा यहाँ क्लिक गरेर यहाँ अठाइरह्यो भने चाहिँ ड्रोन के हुन्छ भन्दाखेरि सिधा माथि उडेर अलिकति माथि हाइटमा आएर बस्छ तपाईँको। अनि यहीँनिर उसो गऱ्यो भने जहाँबाट उडाएको त्यहीँनिर टक्क ल्यान्ड हुन्छ होइन।
अब यो क्यामेरा कस्तो राम्रो छ
अनि तपाईँको अर्को चाहिँ यो मोड भयो, यहाँनिरबाट स्टार्ट गऱ्यो भने चाहिँ तपाईँको स्टार्ट भएर हल्का माथिल्लो लेभलमा आएर बस्छ। अनि तपाईँको अर्को मोड भनेको चाहिँ यो मोडमा यसरी अन गऱ्यो भने चाहिँ तपाईँको ड्रोन स्टार्ट मात्रै हुन्छ, उड्दैन, स्टार्ट मात्रै हुन्छ। अब अफ गर्ने नि तपाईँको यसरी नै हो, दुईवटा बटन ट्याक्क बिचमा ल्याएपछि अफ भयो।
त्यो भएको भएर चाहिँ
अब तपाईँको यहाँबाट गर्नुहुन्छ भने चाहिँ के हुन्छ भन्दाखेरि ट्याक्क अन गऱ्यो भने स्टार्ट भएर माथिपट्टि उड्छ।
है अब मैले चाहेको यो क्यामेराको पानी
अब तपाईँको त्यही हो, अब माथि जानु पऱ्यो भने यो माथि गर्ने, तल जानु पऱ्यो भने यो तल गर्ने, तल जानु पऱ्यो भने यो तल गर्ने, तल आएपछि।
तपाईँले विचार गरेर पाए लिनुहोस्, प्रब्लम छैन भने लिनुहोस्। त्यतिकै तपाईँको चाहिँ सटर काउन्ट घटाएको
अब तपाईँको दायाँ जानु पऱ्यो भने यता गर्ने, घुमाउनु पऱ्यो भने ड्रोन यता गर्नु पऱ्यो भने यता गर्ने।
प्राइस तपाईँको चाहिँ बढी सस्तोमा लिन कोसिस गर्छ
अनि तपाईँको यो गऱ्यो भने अगाडि जाने भयो, अगाडि गयो।
चेक गरेर लिने हो। अरू चाहिँ
यो गऱ्यो भने तपाईँको पछाडि जाने भयो।
रिफर्बिस छ, सेकेन्ड ह्यान्ड भने चाहिँ
अनि यो गऱ्यो भने दायाँ जाने भयो।
जो मान्छेले
यो यता गऱ्यो भने चाहिँ तपाईँको ड्रोन यस्तो हुन्छ नि, यसरी जान्छ।
बेच्छ भन्नुहुन्छ नि,
अब यो यता गऱ्यो भने चाहिँ तपाईँको ड्रोन यसरी जान्छ। अब यो यता गऱ्यो भने चाहिँ तपाईँको ड्रोन यसरी घुम्ने भयो, यता गऱ्यो भने चाहिँ यसरी घुम्ने भयो।
सेकेन्ड ह्यान्ड क्यामेरा म सेकेन्ड ह्यान्ड क्यामेरा
एकदमै इजी छ, माथि तल, अनि यो गऱ्यो भने अगाडि पछाडि, अनि यता गऱ्यो भने यसरी यसरी।
दर्ता गर्नु पऱ्यो भने मैले मैले रजिस्टर यो कुरा चाहिँ विचार गरेर
तपाईँ इजी छ उडाउन, तपाईँको सिमुलेटरबाटै मस्त उडाउन सक्नुहुन्छ है त तपाईँले चाहिँ।
अब धेरै तपाईँको चाहिँ मान्छे
अनि तपाईँको स्टार्ट भइसकेपछि
अब इन्डियातिर तपाईँको चाहिँ अब तपाईँको चाहिँ
तपाईँको ड्रोनबाटै रिमोट, आरसी रिमोटबाटै मस्त सिक्न सक्नुहुन्छ ड्रोन।
भएर
किनकि अब आरसी रिमोटबाट सिक्यो भने चाहिँ तपाईँको क्र्यास हुने चान्स एकदमै कम हुन्छ। किन कम हुन्छ भन्दाखेरि तपाईँको खर्च आउँदैन। किन आउँदैन भन्दाखेरि तपाईँको यो सिमुलेटर हो नि त, रियल ड्रोन होइन नि त।
पैसा घटाएर
तपाईँको रियलिस्टिक हुन्छ उडाउँदा चाहिँ, चलाउने चाहिँ सेम प्रोसेस हो, तर तपाईँको यहाँ गेमभित्र चाहिँ तपाईँको त्यस्तो ड्रोनहरू क्र्यास हुँदैन।
है
सिक्नको लागि एकदम बेस्ट छ। यहाँनिर देख्नुहुन्छ तपाईँको त्यो क्लियर देखाएन
देखाइदिएँ। यो मोबाइलमा हालेर हेर्नुहोस् भन्नुहुन्छ भने पनि म मोबाइलमा हालेर देखाउँछ, सेम नै सटर काउन्ट देखाउँछ है।
त। यहाँनिर तपाईँको हस सिमुलेटर कस्तो नदेखाएको।
अहिले चाहिँ जुन चाहिँ घटाएको सटर काउन्ट चाहिँ मोबाइलमा त्यो कुरा हो।